आज चाहिँ हाम्रो छ्यामाले महीको सर्दुल बनाउँदै हुनुहुन्छ। यो चाहिँ मैले अहिलेसम्म खाएको पनि छुइनँ, देखेको पनि छुइनँ, फर्स्ट टाइम देख्दैछु। अनि फर्स्टमा चाहिँ घिउ हाल्नुभयो, घिउमा लसुन पड्काउनु भयो, लसुन अनि सुकेको खोर्सानी पड्काउँदै हुनुहुन्छ।
हामी थोरै खोर्सानी पनि धेरै खाँदैनौँ होइन, कम्ती धेरै खानेलाई अलिक बढी नै हाल्दा नि हुन्छ।
हजुर। ए हजुर,
यो चाहिँ हाल्नु पऱ्यो टेस्टिङ सोल्ट यति।
यो चाहिँ के हो छ्यामा? ए ल, टेस्टिङ मसला हाल्नुभयो।
अनि नुन यो चाहिँ अलिकति मैले सेलाएर मात्रै मही हाल्नु पर्छ।
त्यसपछिबाट ए हो, ए सेलाउनुको लागि चाहिँ यहाँ छ्यामाले यहाँ पानीमा डुबाउनु भयो, चिसो पानीमा।
मही होइन, अहिले चाहिँ पानी हाल्नुपर्छ होइन। अनि झ्वाइँ गर्छ भनेर कि त्यत्तिकै गर्दैन नि त, गाउँघरमा भए त झ्वाइँ पार्दैन पानी।
ए यो चाहिँ के हो, पानी? ए
यो चाहिँ खोर्सानी र यो पाकोस् भनेर, खोर्सानी र लसुन अनि नुन।
ए ए ए ए ए यो चाहिँ मैले अहिलेसम्म खाएको पनि छुइनँ, पकाएको देखेको पनि छुइनँ। हुन्छ अरे भनेर चाहिँ सुनेको छु।
साह्रो मिठो हुन्छ, भातसँग नि मिठो हुन्छ, ढिँडोसँग पनि।
मन पर्नेलाई चाहिँ नि। अब म चाहिँ चाख्छु ल।
तिमीलाई पनि म चाख्नु दिन्छु कि,
हस्।
अनि कहिल्यै बिर्सिँदैन। यो भक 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 नुन चाहिँ अलिक लाग्दैन, लगभग उमाल्नुपर्छ यो लसुनहरू, पुरा भुट्नुपर्छ यो, एकैछिनमा गल्छ यो।
ए लसुन चाहिँ यसरी ए पानी थोरै हालेपछि लसुन र यो खोर्सानीलाई चाहिँ पुरै उमाल्नु पर्ने रहेछ। छ्यामाले मही लिएर आउँदै हुनुहुन्छ यहाँ।
बिर्सियो रहेछ त, आइस त भयो क्या।
ए यो मही चाहिँ प्याकेटको मही रहेछ। ए थोरैले नै पुग्दो रहेछ मही।
यो त हिजो अस्तिको दिन कहिले खाएँ, हिजो खाएँ कि अस्तिको हिजो कि अस्तिको दिन खाएँ, त्यतिकै राखेको।
यो चाहिँ मेरो लागि नौलो खानेकुरा।
तर आइस भएपछि यतिकै हाल्दा पनि हुन्छ होला। अलिकति यसलाई सेलाएर मात्रै हाल्नुपर्छ, फेरि छोक्रे पानी हुन्छ कि।
ए हजुर,
मैले कहिले कैँची पनि कहाँ लगेँ हो त्यो काट्ने।
काटेकै छ त। ए ए ए अब मही हालिदिनु भएको। यो मही चाहिँ फ्रिज भएछ कि जामिएछ, र पनि हालिदिनु हुँदैछ।
फ्रिज भइसकेको छ। जमेको छैन भने चाहिँ यो पानी उयो गर्नुपर्छ, पुरै चिसो पारेर मात्रै हाल्नुपर्छ यो अघि उमालेको पानी, न छोक्रेर पानी हुन्छ।
ए ए नत्र भने त्यो अघि उमालेको पानी चाहिँ चिसो बनाएर मात्रै हाल्नुपर्छ, यो यदि यो चिसो नभएको भए चाहिँ। ए
छोक्रे पानी हुन्छ। यसलाई म अलिअलि
अब यति नै मही, यति नै, अनि सब्जी यति नै।
खिच्लोसँग पुग्छ त
खिचुलु भनेको चाहिँ ढिँडो हो होइन, ढिँडो।
अलिअलि खाएको नि त।
म त मर्छु होला हौ यति छोरो सब्जी देख्दा त।
अनि थुप्रोमा खाने बानी त्यस्तो हुन्छ।
म सब्जी धेरै खान्छु खानाभन्दा, अनि त्यही भएर।
हामी दुईजना अनि नानी हो, तिनजना अनि दुईजना यति बनायो छुरुक्क खायो। यो त उमाल्नै हुँदैन धेरै।
छ्यामाले चाहिँ यहाँ बनाइसक्यो, पाकिसक्यो छ्यामा यो?
यति नै उमाल्यो भने छोक्रे पानी हुन्छ। चाख है त नुन लाग्यो, मिठो छ कि छैन तिमी चाख।
ए पाकि पनि सक्यो। ल अब मलाई यति मात्रै चाख्नु मात्रै छ्यामा, त्यत्रो धेरै होइन।
यति चाख त नुनहरू कस्तो भयो?
तपाईँको यत्तिकै चाख्छु त, चम्ची दिँदा छैन।
होइन, यसमा चाख न सिरिम सिरिम।
ए यत्रो धेरै चाख्नु?
धेरै धेरै नहसा न हौ।
तपाईँको सर्दुल त यति थोरै छ, अनि यो त धेरै नै छ्यामाले दिनुभएको।
होइन, अचार जस्तो के त मिठो हुन्छ।
यो चाहिँ ढिँडोसँग खानुहुन्छ उहाँहरूले चाहिँ, कोदोको ढिँडो। तर मलाई चाहिँ मन पर्दैन ढिँडो, खानुको लागि चाहिँ राम्रो अरे। ल लिनु पऱ्यो है त। मिठो होइन भने मिठो छ छ्यामा होइन?
के लागेन? नुन लागेन के?
लाग्यो अब कस्तो कस्तो हौ,
बानी नभएर होला।
तर मैले सबै खाइदिएँ।
नुनहरू लागेछ
नुन त लागेको मात्रै त कडा जस्तो छ, अङ्कललाई कडा हुन्छ होला।
हो, मही थपिदिनु पर्छ।
मिठो भयो छ्यामा, जस मिठो भयो। खै भातसँग चाहिँ कस्तो हुन्छ, यस्तो रहेछ है त।
हतार हतारमा चाहिँ त्यो नानीहरूलाई यसो गरेको हुन्छ। मेरो आमा चाहिँ साह्रै मन पर्थ्यो फेरि।
नानीहरूलाई पनि खुवाउनु पऱ्यो, सिकाउनु पऱ्यो। म फेरि म जस्तै नखाने हुन्छ,
मेरो आमा चाहिँ बेसरी मन पर्थ्यो।
मन पराउँथेँ। ल छ्यामाले मही पकाएर मलाई चाख्नु दिनु भएर, चाख्नु होइन त्यो त यति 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 मही सर्दुल, मही होइन अरे, मही सर्दुल यति यति पकाउनु भएर मलाई यति यति चाख्नु दिनुभयो, सिद्धियो होला उहाँको, यति चाख्नु दिनुभएको थियो।
मही सर्दुल पो त, मही होइन।
अब त्यो चाहिँ ढिँडोसँग खानुहुन्छ अरे उहाँले चाहिँ।
छ अचार बनाएपछि त पुगिहाल्छ नि।
ए अचार पनि बनाउनुहुन्छ। हस् ल छ्यामा, बाई बाई।
बाई।